हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेसनसँग रिलेटेड टिप्स एन्ड ट्रिक्स लिएर आएका छौँ। त्यो सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड रहेको छ। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछौँ। हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेजको रहेको छ MIT space math is tricky ग्रुपलाई जोइन गर्नुहोस्। फेसबुक हाम्रो पेजलाई लाइक गर्नुहोस्। हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिनु। लागौँ आजको पहिलो क्वेसनतर्फ। पहिलो क्वेसन मैले स्क्रिनमा राखिसकेको छु, फटाफट यहाँ ट्राई गर्न सक्नुहुन्छ। 20 सेकेन्डको टाइमर पनि स्टार्ट भइसकेको छ। फर्स्ट क्वेसनको लागि अप्सनहरू एबिसिडी रहेछन् र करेक्ट एन्सर कुन हो यहाँहरूले फटाफट भन्नु पऱ्यो। 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ। 20 सेकेन्डको टाइम अगाडि बढ्दैछ। तपाईँहरूले फटाफट करेक्ट एन्सर, करेक्ट अप्सन कुन रहेको छ फटाफट भन्नु पऱ्यो। टाइम सकिएको छ लाग्छ हामी सही उत्तरतर्फ। होप यहाँहरूले मिलाउनु भएको छ। चिन्ता नगर्नुहोस्, यदि मिलाएको छैन भने म तपाईँलाई सर्टकट टिप्स एन्ड ट्रिक्स पनि सेयर गर्नेछु। ओके, फर्स्ट क्वेसनको हाम्रो एन्सर रहेको छ अप्सन बी। बी रहेको छ 2/11। कसरी हुन्छ एकचोटि हेरौँ है त। यसको लागि म तपाईँलाई एउटा सर्टकट आइडिया, एउटा अब प्रोसेसको कुरा गर्ने हो भने प्रोसेसको कुरा गर्दाखेरि प्रोसेसमा के हुन्छ भने हामी लेट गर्छौँ x equals to 0.18 है, अनि बार लेख्छौँ। त्यसपछि x into कति गर्छौँ 100 गर्छौँ। त्यसपछि कति आउँछ 0.18, अनि यो कति हो 18 को बार त हो नि, 18 रिपिट भइरहेको छ भने हो है। सो 18 18 18 आइरहेको छ नि त। फेरि यो यस्तो आउँछ, इन्टु 100 गरिदिन्छौँ यता पनि। सो कति हुन जान्छ यो, अनि 18, अनि फेरि पोइन्ट कति हुन्छ 18 को बार, त्यसलाई हामी कति लेख्न सक्छौँ 18 प्लस 0.18 को बार, त्यो भने कति भयो त 18 प्लस एक्स है। सो यता आउँदाखेरि कति 100 एक्स, यो भयो 100 एक्स। अब यसलाई के गर्नुहुन्छ तपाईँहरूले सिम्प्लिफाई गर्दाखेरि 100 एक्सबाट माइनस एक्स गर्छ 99 एक्स भयो, इक्वल टु कति हुन्छ 18। अब यसलाई एक्स इक्वल टु कति लेख्छौँ 18 बाई 99। त्यसलाई काट्दाखेरि कति आउँछ 2ले काटिदिनुहोस्, 9ले काट्दाखेरि 2 अनि 11, 2 बाई 11 आयो। अब क्वेसन आउँछ त्यो त प्रोसेस भयो, यति लामो भयो, ट्रिक्स के छ सजिलो छ। ट्रिक म तपाईँलाई सेयर गर्छु। ट्रिक चाहिँ के रहेको छ, म अर्को कलर यहाँ चुज गर्छु। ल यो कलरले ट्रिक चाहिँ के हो भने हेर्नुहोस् है, दुईवटा न जुन 18 छ नि 18लाई माथि लेख्नुहोस्, त्यसपछि 18 को लागि 00 लेख्नुहोस्, यहाँ जहिले पनि 1 लेख्नु होला। 100 भयो, 100 माइनस 1 गरिदिनुहोस्, माइनस 1 गरिदिनुहोस्, कति आउँथ्यो एकैचोटिमा 18 बाई 99। त्यहाँबाट ठिक्क आइहाल्छ, सजिलो, विदिन सेकेन्ड सल्भ गर्न सक्नुहुन्छ। जसको माथि बार छ नि त्यो नम्बर लेख्ने, अनि जतिवटा डिजिटको माथि बार छ त्यतिवटा यहाँ 0 लेख्ने, अनि 1 थप्ने, माइनस 1 गर्नुहोस्, किन एउटा यो 18 चाहिँ रिपिट भइरहेको छ, माइनस 1 गरिदिने, एन्सर आयो है त। नेक्स्ट क्वेसन मैले स्क्रिनमा राखिसकेको छु, क्वेसन नम्बर 2। अब यसको करेक्ट एन्सर के हुन्छ फटाफट यहाँले ट्राई गर्न सक्नुहुन्छ। करेक्ट एन्सर टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछु म, बेसिक कन्सेप्टहरू आइडियाहरू छन् भने त्यो पनि सेयर गर्नेछु। हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुकमा जोडिन सक्नुहुन्छ। हामीले अलरेडी नै ग्रेड 11 र 12 का कम्प्लिट कोर्स मल्टिपल चोइस क्वेसनहरू पनि सल्भ गरेर अलरेडी हाम्रो युट्युबमा राखिसकेका छौँ। टाइम सकिएको छ, अब लागौँ यसको करेक्ट एन्सरतिर। करेक्ट एन्सर रहेको छ अप्सन डी। सो यहाँहरूले यो जुन सम अफ इन्फिनिटी छ नि, यसको लागि हाम्रो फर्मुला के रहेछ, modulus r is less than 1। आरको न्युमेरिकल भ्यालु जुन कमन रेसियो छ त्यसको कति हुन्छ लेस देन 1, त्यो भनेको के हुन्छ माइनस 1 र प्लस 1 को बिचमा हुनुपर्छ। यो हो option D correct answer. Next क्वेसनतिर लागौँ। अर्को क्वेसन रहेको छ स्क्रिनमा, यहाँ मैले राखिसकेको छु, फटाफट यहाँले सल्भ गर्नुहोस्। म सर्टकटहरू यहाँहरूलाई आइडियाहरू प्रोसेसहरू पनि सिकाउनेछु। सो हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा जोडिएर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। फटाफट यहाँहरूले ट्राई गर्नुहोला र करेक्ट एन्सर पत्ता लगाउने 20 सेकेन्डमा हामी सल्भ गरेर पनि देखाउँछौँ, तपाईँलाई आइडिया पनि दिनेछौँ। फटाफट यहाँहरूले सल्भ गर्न सक्नुहुन्छ। ओके, तेस्रो क्वेसनको लागि टाइम सकिएको छ, लाग्यो हामी करेक्ट एन्सरतिर। करेक्ट एन्सर रहेको छ अप्सन सी। कसरी हुन्छ एकचोटि भनिदिन्छु म त। यो प्रोडक्टमा के हुन्छ पावर प्लस हुन्छ। सो कति भयो 1/3 प्लस 1/9 प्लस कति 1/27 प्लस डट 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 हुन्थ्यो है। त्यसले किन भनेपछि यो 2 भनेपछि कति हुने भयो 2 को पावर, यो सम अफ इन्फिनिटी हो भनेपछि कति भयो a by 1 minus r, आर कति छ यहाँ हेर्न सक्नुहुन्छ, 1 by 9 by 1 by 3 गर्नुहुन्छ भनेपछि काटेर जान्छ यो 3 1 by 3 1 C गर्दाखेरि कति आयो त? 1 बाई 3 अनि 1 माइनस 1 बाई 3 भनेको 1 बाई 3 अनि 2 बाई 3। सो कति आयो काटेर 1 बाई 2, 2को पावर 1 बाई 2 भने कति हो? √2 is the answer, option C है। लागौँ नेक्स्ट क्वेसनतर्फ। अर्को क्वेसन मैले स्क्रिनमा राखिसकेको छु, टाइमर पनि स्टार्ट भइसकेको छ, फटाफट सल्भ गर्नु होला। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेका छौँ र अलरेडी यहाँहरूले प्रिभियस एक्सर्साइजको ग्रेड 11 12को कम्प्लिट सोल्युसन चाहिन्छ भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। बढीभन्दा बढी फाइदा लिनुहोला, प्र्याक्टिस गर्नुहोला, म्याथमा राम्रो गर्नुहोला। यहाँहरूलाई हामी निरन्तर सहयोग गरिरहेको छौँ र हाम्रो सहयोग जारी रहनेछ। ओके, क्वेसन 4को लागि टाइम सकिएको छ, हामी एन्सरतिर लाग्छौँ। करेक्ट एन्सर रहेको छ अप्सन डी। अनि त्यो कसरी हुन्छ एकचोटि हेरौँ त। सो जुन गिभन सिरिज छ त्यसको सम हुँदैन अरे, किन भनेपछि आर निकाल्नुहोस् त। आर भने के हुन्छ? Right term by left term है, right term by left term त्यो लेखिदिनुहोस् भनेपछि कति हुन्छ? 4 बाई माइनस 2। अब आरको मोडलस लेखिदिनुहोस् भनेको न्युमेरिकल भ्यालु भनेको कति भयो त? माइनस 2को मोडलस भ्यालु कति भयो? 2, which is greater than 1 भन्दा ठुलो भयो मोडलस भ्यालु। यदि न्युमेरिकल भ्यालु 1 भन्दा ठुलो छ भने आरको त्यसको सम हुँदैन, त्यही भएर option D is correct answer. Next question फटाफट सल्भ गर्नु होला, टाइमर पनि स्टार्ट भइसकेको छ। क्वेसन नम्बर 5, सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेका छौँ। यहाँहरूलाई केही कन्फ्युजन छ, केही सल्लाह सुझाव छ भने पक्कै पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर ग्रेड 11 एन्ड 12को complete solution chapter wise, exercise wise, tips and ट्रिक्सको साथै मल्टिपल चोइस क्वेसनहरूको सोल्युसन पनि हेर्न सक्नुहुन्छ र बिबिएको पनि सोल्युसनहरू हामीले राखिरहेको छौँ, हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। टाइम सकिएको छ, लागेको करेक्ट एन्सरतिर। होप यहाँहरूले सल्भ गर्नुभएको छ। अप्सन बी 3 एन्सर रहेको छ। कसरी हुन्छ? यसको सम निकाल्नुपर्ने छ। सम निकाल्नलाई हेर्नुहोस् त, सबैमा हामी 2 के गर्न सक्छौँ, कमन लिन सक्छौँ। कति हुन्छ? 1 plus 1 by 3 plus 1 by 9 plus 1 by 27 भयो। यो डट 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 लेख्न सक्नुहुन्छ भनेपछि 2 टाइम्स। अब फर्मुला लगाइदिनुहोस्। फर्मुला के हो? 1 A by 1 minus R, R भनेको 1 बाई 3 रहेको छ। राइट टर्म बाई लेफ्ट गर्नु सक्छ, 1 बाई 3 बाई 1 गर्नुहुन्छ, 1 बाई 3, ए भनेको 1 अनि 1 माइनस 1 बाई 3 कति हुने भयो? 2 बाई 2 by 3। So 2 र 2 काटी माथि जाँदाखेरि 3 is the answer. Next question, question number 6 हामीले स्क्रिनमा राखेको छ, फटाफट सल्भ गर्नु होला। कन्डिसन दिइरहेको छ भने सम अफ the series सोधेको छ। यसको करेक्ट एन्सर एबिसिडी मध्ये कुन हो यहाँले भन्नु पर्यो। करेक्ट एन्सर कमेन्टमा लेख्नु होला र कतिको एन्सरहरू मिलिरहेको छ, कति क्वेसनहरू सल्भ गरिराख्नु भएको छ त्यो पनि भन्नु होला। हामीसँग जोडिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस क्वेसनहरू हामी लिएर आइरहेका हुन्छौँ, टिप्स एन्ड ट्रिक्सहरू सेयर गरेर आउँछौँ। सो बढीभन्दा बढी फाइदा लिनु होला। टाइम सकेको छ, लागौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन ए। कसरी हुन्छ एकचोटि हेरौँ। यहाँ के भनेको छ, यसको सम निकाल्नु छ भने सम कति हुने भयो? यो सिम्पली भनिदिउँ कति, A by 1 minus R formula. यो 1 बाई are भने कति छ? सो एक्स 1 माइनस एक्स भयो। एक्सको भ्यालु दिइरहेको छ त्यहाँ, सिम्प्लिफाई गरिदियो। 1 बाई 1 माइनस एक्स भने कति? A by 1 plus A. LCM लिइदिनुहोस्, कति हुन्छ? 1 प्लस ए माथि जान्छ अनि कति भयो? 1 plus A minus A. So कति आयो त? 1 plus A is the answer, A option. Next question 7 number. Okay, question number 7 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँहरूले सल्भ गर्नु होला। टाइमर हामी स्टार्ट गरिसकेका छौँ। 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। फटाफट यहाँहरूले सल्भ गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिरहेका छौँ। यहाँहरूले डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ, chapter wise exercise wise solution चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर ग्रेड 11 र 12को complete solution exercise wise chapter wise पाउन सक्नुहुन्छ। त्यसमा पनि मल्टिपल चोइस क्वेसनहरूको साथसाथमा टिप्स एन्ड ट्रिक्सको साथमा। सो टाइम सकेको छ, लागौँ सोल्युसनतर्फ। करेक्ट एन्सर रहेको छ अप्सन डी। हेरौँ कसरी हुन्छ करेक्ट एन्सर। अब हामीले एक्सको भ्यालु निकाल्नु छ भने यसमा हामी सम अफ इन्फिनिटी एस इन्फिनिटीको फर्मुला लाउने भने A by 1 minus R हुन्छ। त्यो भने कति त? ए को भ्यालु यहाँ कति छ? यो ए भयो, आर भनेको 1 बाई एक्स। सो त्यसपछि यहाँनिर मोडलस छ भनेपछि के भन्ने भयो? आरको भ्यालु लेस देन 1 हुने भयो। आर भनेको कति आउँछ? 1 बाई एक्स। अनि मोडलस लिँदाखेरि दुवैतिर मोडलस लिने भने कति हुन्छ? लेस देन 1 आउँछ। सो मिलिरहेछ भनेपछि कति हुने भयो? ए भनेको 1 बाई एक्स अनि आर भनेको 1 बाई are भनेपछि 1 बाई एक्स हुने भयो। सो त्यो गर्दाखेरि कति आउँछ? 1 by x by x minus 1 by x, x र एक्स काट्यो। सो वाइको भ्यालु यो आयो। अब यसलाई के गरिदिउँ? सो वाइको भ्यालु कति आयो त? 1 बाई एक्स माइनस 1। यसलाई हामी रेसिप्रोकल गर्दाखेरि x minus 1 equal to कति हुन्छ? 1 बाई why. यसले कति दिन्छ? X equal to 1 by y plus 1। यसलाई एलसिएम लिने बित्तिकै 1 by y plus 1 आउँछ। यो भनेको y plus 1 by y, option D is the answer है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ। ल फटाफट यसको सोल्युसनतिर लाग्नु होला, फटाफट ट्राई गर्नुहोस् र करेक्ट एन्सर के हुन्छ, अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हुन्छ, 8 नम्बर क्वेसनको स्क्रिनमा राखिसकेका छौँ, त्यसको फटाफट एन्सर दिनु होला। अप्सन एबिसिडी मध्ये कुन हुन्छ करेक्ट एन्सर। हामीले आजको भिडियोमा मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्स सेयर गरिरहेका छौँ र यो आजको मल्टिपल चोइस क्वेसनहरू सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड छन्। टाइम सकिएको छ, लागौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी। कसरी हुन्छ एकचोटि हेरौँ है त। सो यहाँहरूले पहिला म प्रोसेसको कुरा गर्छु। यो भनेको अब के गर्छु भने यिनीहरूलाई एरेन्ज गरिदिनुहोस्, यिनीहरूलाई एरेन्ज गरिदिनुहोस्। कति हुन्छ? 1 by 2 plus 1 by 2 cube, यो एउटा डट डट गर्नुहुन्छ, एउटा सिरिज बनिहाल्छ। त्यसपछि प्लस फेरि 2 by 2 square plus 2 by 2 को पावर 4 गर्दाखेरि अर्को सिरिज बनिहाल्छ। अब दुइटैको सम निकाल्नु पऱ्यो हाम्रो। सो के हुने गयो, फर्मुला के हुन्छ, a by 1 minus r गर्दाखेरि कति हुन्छ त? 1 by 2, 1 minus r भनेको 1 बाई 2, हेर्नुहोस् है, 1 बाई सो के भयो भने यसको are find गर्नुहुन्छ भने कति आउँछ, यो बाई यो 1 by 8 by 1 by 2, त्यो गर्दाखेरि 1 बाई 4 हुन्छ। सो 1 बाई 4 यहाँ, त्यसरी नै यसमा पनि 2 कमन लिन सक्नुहुन्छ। 2 कमन लिएर 2 इन्टु के गर्न सक्नुहुन्छ, 1 बाई 2 स्क्वायर है, भनेपछि 1 बाई 4 बाई कति हुन्छ, 1 माइनस अनि 1 बाई 2 को पावर 4 बाई 1 बाई 2 को पावर 2 गर्दाखेरि फेरि काटेर कति आउँछ, 4 नै आउँछ। सो 1 बाई 4 नै भयो। त्यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ, 1 बाई 2 माथि होल डिभाइड 3 बाई, हेर्न सक्नुहुन्छ तपाईँले, 3 4 माइनस 1 3 बाई 4, यताबाट कति आउँछ, 2 इन्टु 1 बाई 4 बाई कति, यसमा हामीले अघि 1 बाई 4 नै हो, सो 1 बाई 4 हुन्छ, कति आउँछ 3 बाई 4। अब कति लेख्न पाएँ हामीले, सो यो गर्दाखेरि 2 1 बाई 2 1 बाई 2, सो कति हुन्छ 2 इन्टु 1 बाई 2 अनि 3 बाई 4। सो यो काट्दाखेरि यो भयो, 2ले काट्यो भनेपछि कति आयो, 2 इन्टु 2 बाई 3 भनेको 4 by 3 is the correct answer, option C है त। सो त्यसरी नै फटाफट अब क्वेसन नम्बर 9 राखेको छ हामीले स्क्रिनमा, फटाफट सल्भ गर्नु होला र करेक्ट एन्सर एबिसिडी मध्ये के हुन्छ फटाफट तपाईँले सही एन्सर छान्नु पर्यो। अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हुन्छ, कहाँ छ, कुनमा छ, त्यो चाहिँ त्यसको एन्सर फटाफट यहाँहरूले दिनु पर्यो। सो सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू आज हामी सेयर गरिरहेका छौँ। मल्टिपल चोइस क्वेसनको लागि टिप्स एन्ड ट्रिक्स फटाफट कसरी कम समयमा सल्भ गर्ने त्यो टिप्स सेयर गरिरहेका छौँ। ओके, करेक्ट एन्सर रहेको छ अप्सन बी। कसरी हुन्छ एकचोटि चेक गरौँ है त। Sum of an infinite series is कति त, 6 भनेको एस इन्फिनिटी दिएको छ कति, 6। फर्स्ट टर्म ए भनेको दिइरहेछ 2, आर फाइन्ड गर भनेको छ है। सो कति हुन्छ फर्मुला, यसको formula a by 1 minus r, a भनेको कति छ 2, 1 माइनस are है त। अब के गरौँ भने यहाँ 2 3 छ, so 3 equals to 1 by 1 minus r, के गरिदिउँ रेसिप्रोकल गरिदिउँ। So 1 by 3 equals to 1 minus r, r चाहिएको छ भने are equals to आरलाई, so 1 minus 1 by 3 भनेको 2 by 3, answer option B is the correct answer है। यसरी फटाफट सल्भ गर्न सकिन्छ। So okay, thank you so much. It's me your mentor tutor Ram sir. यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल एमआइटिएसएस म्याथ टिकी। सो हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा जोडिन सक्नुहुन्छ, फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइटिएसएस म्याथ टिकी। सो आजको भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझावहरू छ भने पक्कै पनि सेयर गर्नु होला। Keep on learning, keep on practicing. Thank you so much. God bless you.